हेलो, हाई, नमस्ते। अहिले हालसालै तपाईँले मोबाइल ब्याङ्किङ गर्दाखेरि 11 रुपियाँ 30 पैसा काट्ने गर्थ्यो है। अब त्यो घटाएर सिधै 10 रुपियाँ मात्र झारेको छ होइन। अनलाइन पेमेन्ट गर्दा कुनै पनि कारोबार गर्दाखेरि 13% भ्याटलाई घटाएर 10 झारेको छ होइन। एउटा चाहिँ सकारात्मक पोइन्ट पनि हो, तर प्रत्येक 10 रुपियाँ ट्रान्सफर, तपाईँले 10 रुपियाँ ट्रान्सफर गर्नुभयो भने पनि तपाईँको 11 रुपियाँ 30 पैसा नै काट्थ्यो कि योभन्दा अगाडि। अब 10 रुपियाँ ट्रान्सफर गर्नुभयो भने 10 रुपियाँ काट्ने भयो कि। तपाईँले 1 रुपियाँ ट्रान्सफर गर्नुभयो भने पनि 10 रुपियाँ काट्छ है। फेरि ट्रान्जेक्सन कारोबार चाहिँ एकदम महँगो थियो, महँगो छ अझै पनि होइन। 10 रुपियाँमा पुगाए पनि महँगो नै भन्नु न यो ट्रान्जेक्सन कारोबार त एकदम, किनकि एकजनाले दिनमा 10 चोटि ट्रान्जेक्सन गर्दा पनि त्यसको 100 रुपियाँ जान्छ होइन। त्यस कारणले गर्दा अझै पनि ट्रान्जेक्सन कारोबारलाई चाहिँ अनलाइन कारोबारलाई चाहिँ नि घटाएकै राम्रो साथीहरू है। यो अझै पनि महँगो छ होइन। अब यो अनलाइन ब्याङ्किङ भनेको पनि एकदम चाहिँ लुटिरहेको छ क्या। तपाईँ हिसाब गर्नुहोस् त, तपाईँ दिनमा कुनै पनि व्यक्तिले देशभरिको 1 लाख व्यक्तिले कारोबार गर्दाखेरि 1 लाख इन्टु 10 हान्नुहोस् त कति आउँछ त्यहाँ, 10 लाख हुन जान्छ होइन। त्यसै गरी 1 करोडले ट्रान्जेक्सन गऱ्यो भने दिनमा 10 करोडको ट्रान्जेक्सन हुन्छ। 10 करोड त त्यो ब्याङ्किङ कारोबार हुन्छ, यानि कि ब्याङ्कलाई मुनाफा आउँछ, फाइदा आउँछ कि। कति धेरै कर्मचारीलाई पाल्ने पैसा त हामीले ट्रान्जेक्सन गरेर नै दिन्छौँ ब्याङ्कहरूलाई कि। अझै पनि महँगो छ है। ट्रान्जेक्सन गऱ्यो भने 1 रुपियाँ अथवा 2 रुपियाँ काटोस् न, धेरै ब्याङ्किङ कारोबार हुन्छ, अनलाइन हुन्छ, तर यो धेरै महँगो भएको कारणले गर्दा अझै पनि यसमा चाहिँ जनताहरू चाहिँ सेटिस्फाई भएको छैन। हाम्रो आग्रह चाहिँ के हो भनेदेखि अनलाइन पेमेन्ट ट्रान्जेक्सन गऱ्यो भने हामीले सकिन्छ भने 1 रुपियाँ अथवा 2 रुपियाँ मात्र तिर्नु परोस् कि गभर्मेन्टलाई ट्याक्स। यो दसौँ रुपियाँ अझै महँगो भयो होइन। यसलाई पनि जोरदारसँग कार्यान्वयन गरोस् ब्याङ्कले, अझै घटाओस् भन्ने हाम्रो चाहना हो। त्यसो गर्दा धेरै कारोबार गरिन्छ है। अझै पनि तपाईँको यो कारोबार धेरै महँगो भएको कारणले गर्दा अझै पनि तपाईँहरूले चाहे जति कारोबार ब्याङ्किङ गर्न मान्छे डराउँछ कि, महँगो छ नि त है। साथीहरू नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुहोला, च्यानललाई लाइक पनि गर्नुहोला। हस् त, धन्यवाद।